दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। फेरि पनि एकदमै निकै नै दुःख लाग्दो घटना घटेको छ, जहाँ आफ्नै श्रीमतीले आफ्नै श्रीमानको किन हत्या गरिन् त, त्यही पनि अर्को नाठोसँग लागेर, त्यही पनि यस्तो विवश तरिकाले हत्या गरेकी छन्, जहाँ आफ्नै श्रीमानको हत्या गरेर राति लगेर नदीमा फालिदिएकी छन्। यस्तो अवस्था हुँदाखेरि अहिले त्यहाँका जनताहरू निकै नै डर त्रासमा छन्। हाम्रो देश नेपालमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्। कतै आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन् भने कतै आफ्नै श्रीमतीले अर्को परपुरुषसँग लागेर आफ्नै श्रीमानको हत्या गरेर राति नै लगेर नदीमा फाल्न पनि पछाडि परेका छैनन्। आखिरमा यस्ता घटनाहरू किन घट्दैछन् त? हाम्रो देश नेपालमा पुलिस प्रशासन र नेपाल सरकारले किन हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिन सक्दैन त? आउनुहोस् अब लागौँ त्यस भिडियोतर्फ। कसरी आफ्नो श्रीमानको हत्या गरेकी थिइन् र किन गरिन्, यसको बारेमा पुरै जानकारी गराउनेछु। दाङको राप्ती नगरपालिका 3 बसन्तपुरमा बस्ने लप्टेन चौधरी उमेरले 54 वर्ष पुगे। उनको श्रीमती उमादेवी चौधरीसँग लामो समयदेखि राम्रो सम्बन्ध थिएन। घरमा झगडा पनि भइरहन्थ्यो। झगडा पनि यस्तो हुन्थ्यो कि गाउँका छरछिमेकले पनि चाल पाइसकेका थिए। लप्टेनले झगडा गर्नुको एउटा कारण थियो, श्रीमती अरूसँग अवैध प्रेम सम्बन्ध राखेर अवैध प्रेम सम्बन्ध भन्ने कुरो। लप्टेनले श्रीमतीलाई सधैँ अवैध सम्बन्ध भन्दै आरोप लगाउने पुरुष थिए। राप्ती गाउँपालिका 3 मसुरियाका हनुमान चौधरी श्रीमतीको हनुमानसँग अवैध प्रेम सम्बन्ध रहेको भन्दै लप्टेनले गाउँमा समेत श्रीमतीको बेइज्जत गरेका थिए। अवैध सम्बन्धको विषयमा लप्टेनले श्रीमती उमादेवीलाई कुटपिट समेत गर्ने गरेका थिए। अवैध सम्बन्ध रहेको भन्दै गाउँमा समेत बेइज्जत गरेको, कुटपिट गरेको भन्दै लप्टेनकी श्रीमती उमादेवी र हनुमानले उनलाई मार्ने योजना बनाइरहेका थिए। गएको माघ 29 गते दुईजना बीच झगडा भयो। लप्टेनले श्रीमती उमादेवीलाई मार्ने धम्की दिएका थिए। त्यसपछि उमादेवीले हनुमानलाई फोन गरेर आफ्नो श्रीमानले हातपात गरेको र मार्ने धम्की दिएको कुरा बताइन्। लप्टेन खाटमा मस्तले सुतिरहेका थिए अनि हनुमानले हत्या योजनासहित प्रहार गर्न थाले। सुरुमा मुटकीले छातीमा हिर्काए। उनको हिर्काइबाट लप्टेन छटपटाउन थाले। त्यसपछि हनुमानले लप्टेनलाई समाती भुइँमा खसालेर घाँटी बुझी हत्या गरेको दाङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिए। उनले भने, लप्टेन नसामा सुतेको अवस्थामा हनुमानले सुरुमा मुटकीले हानेको, पछि घाँटी बुझेर हत्या गरेको खुलेको छ। प्रहरी नायब उपरीक्षक रिजालका अनुसार लप्टेनको हत्यापछि हनुमानले सोही दिन राति 9 बजे शव पिठ्यौमा बोकेर गाउँ नजिकैको राप्ती नदीमा लगेर फालेका थिए। त्यसपछि हनुमानले कहाँ छ लप्टेन भन्दै उमादेवीलाई सोधे। उनले आफ्नो श्रीमान लप्टेन कोठामा नसामा लट्ठ परेर सुतेको हनुमानलाई जानकारी गराइन्। अनि बन्यो उनीहरूको लप्टेनको हत्या योजना। फोनमा कुरा भइसकेपछि उमादेवीले घरको दक्षिणतर्फको ढोका खुल्ला छाडेर 12 वर्षकी छोरीलाई साथमा लिएर उमादेवी अर्को कोठामा गइन्। राति 10 बजेको थियो। हनुमान हत्या योजनासहित लप्टेनको घरमा आए। ढोका खुल्लै थियो, उनी घरभित्र छिरे। यसरी खुल्यो हत्या योजनाको तथ्य। माघ 29 गते लप्टेन चौधरीको हत्या भएको भए पनि लप्टेनकी श्रीमती उमादेवीले फागुन 5 गते मात्र आफ्नो श्रीमान हराएको भनेर कुरा सार्वजनिक गरेकी थिइन्। उमादेवीले हत्या भएको भोलिपल्ट फागुन 1 गते आफ्नो श्रीमान काम गर्न गढवा गाउँपालिका गएको र घर नफर्किएको भनेर माघ 5 गते खोज तलास गरिदिन प्रहरी कहाँ निवेदन दिएकी थिइन्। उनले आफ्नो श्रीमान लप्टेनको माघ 1 गते सम्पर्कविहीन भएको र आफन्तको उहाँ खोज तलास गर्दा पनि फेला नपरेको प्रहरीको उहाँ दिएको निवेदनमा उल्लेख गरेकी थिइन्। प्रहरीले दुवैजनालाई हत्या आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको, उनीहरू बीचमा अवैध प्रेम सम्बन्ध थियो या थिएन भन्ने खुलेको छैन। सबै तथ्य अनुसन्धानपछि खुल्ने जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रिजालले जानकारी दिए। त्यसपछि प्रहरीले लप्टेन चौधरीको खोज तलास गर्ने समयमा 5 गते साँझ 6 बजे गडवा गाउँपालिका 2 कोठारे स्थित राप्ती नदीमा शव फेला परेको थियो। उमादेवीले उक्त शव आफ्नो श्रीमानको रहेको भनी बताएपछि प्रहरीले अनुसन्धान थाल्यो। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक भुवन भट्टको कमानको टोलीले अनुसन्धानका क्रममा लप्टेनकी श्रीमती उमादेवी र हनुमान चौधरी मिली हत्या गरेको तथ्य फेला परेको छ। दर्शक महानुभाव, हाम्रो देश नेपालमा दिनानुदिन हत्या, हिंसा, बलात्कार जस्ता कुकार्य बढिरहेका छन्। यस्ता घटना हाम्रो देश नेपालमा नहोस् भन्न हामी लगायत सबै नेपालवासीहरू चाहन्छन्, तर के गर्ने, दिनानुदिन यस्तै घटनाहरू बढिरहेका छन्। फेरि पनि एकदमै निकै नै दुःख लाग्दो घटना घटेको छ, जहाँ आफ्नै श्रीमतीले आफ्नै श्रीमानको किन हत्या गरिन् त, त्यही पनि अर्को नाठोसँग लागेर, त्यही पनि यस्तो विवश तरिकाले हत्या गरेकी छन्, जहाँ आफ्नै श्रीमानको हत्या गरेर राति लगेर नदीमा फालिदिएकी छन्। यस्तो अवस्था हुँदाखेरि अहिले त्यहाँका जनताहरू निकै नै डर त्रासमा छन्। हाम्रो देश नेपालमा यस्ता घटनाहरू धेरै घटिरहेका छन्। कतै आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन् भने कतै आफ्नै श्रीमतीले अर्को परपुरुषसँग लागेर आफ्नै श्रीमानको हत्या गरेर राति नै लगेर नदीमा फाल्न पनि पछाडि परेका छैनन्। आखिरमा यस्ता घटनाहरू किन घट्दैछन् त? हाम्रो देश नेपालमा पुलिस प्रशासन र नेपाल सरकारले किन हत्याराहरूलाई कडाभन्दा कडा सजाय दिन सक्दैन त? आउनुहोस् अब लागौँ त्यस भिडियोतर्फ। कसरी आफ्नो श्रीमानको हत्या गरेकी थिइन् र किन गरिन्, यसको बारेमा पुरै जानकारी गराउनेछौँ। दाङको राप्ती नगरपालिका 3 बसन्तपुरमा बस्ने लप्टेन चौधरी उमेरले 54 वर्ष पुगे। उनको श्रीमती उमादेवी चौधरीसँग लामो समयदेखि राम्रो सम्बन्ध थिएन। घरमा झगडा पनि भइरहन्थ्यो। झगडा पनि यस्तो हुन्थ्यो कि गाउँका छरछिमेकले पनि चाल पाइसकेका थिए। लप्टेनले झगडा गर्नुको एउटा कारण थियो, श्रीमती अरूसँग अवैध प्रेम सम्बन्ध राखेर अवैध प्रेम सम्बन्ध भन्ने कुरो। लप्टेनले श्रीमतीलाई सधैँ अवैध सम्बन्ध भन्दै आरोप लगाउने पुरुष थिए। राप्ती गाउँपालिका 3 मसुरियाका हनुमान चौधरी श्रीमतीको हनुमानसँग अवैध प्रेम सम्बन्ध रहेको भन्दै लप्टेनले गाउँमा समेत श्रीमतीको बेइज्जत गरेका थिए। अवैध सम्बन्धको विषयमा लप्टेनले श्रीमती उमादेवीलाई कुटपिट समेत गर्ने गरेका थिए। अवैध सम्बन्ध रहेको भन्दै गाउँमा समेत बेइज्जत गरेको, कुटपिट गरेको भन्दै लप्टेनकी श्रीमती उमादेवी र हनुमानले उनलाई मार्ने योजना बनाइरहेका थिए। गएको माघ 29 गते दुईजना बीच झगडा भयो। लप्टेनले श्रीमती उमादेवीलाई मार्ने धम्की दिएका थिए। त्यसपछि उमादेवीले हनुमानलाई फोन गरेर आफ्नो श्रीमानले हातपात गरेको र मार्ने धम्की दिएको कुरा बताइन्। लप्टेन खाटमा मस्तले सुतिरहेका थिए अनि हनुमानले हत्या योजनासहित प्रहार गर्न थाले। सुरुमा मुटकीले छातीमा हिर्काए। उनको हिर्काइबाट लप्टेन छटपटाउन थाले। त्यसपछि हनुमानले लप्टेनलाई समाती भुइँमा खसालेर घाँटी बुझी हत्या गरेको दाङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिए। उनले भने, लप्टेन नसामा सुतेको अवस्थामा हनुमानले सुरुमा मुटकीले हानेको, पछि घाँटी बुझेर हत्या गरेको खुलेको छ। प्रहरी नायब उपरीक्षक रिजालका अनुसार लप्टेनको हत्यापछि हनुमानले सोही दिन राति 9 बजे शव पिठ्यौमा बोकेर गाउँ नजिकैको राप्ती नदीमा लगेर फालेका थिए। त्यसपछि हनुमानले कहाँ छ लप्टेन भन्दै उमादेवीलाई सोधे। उनले आफ्नो श्रीमान लप्टेन कोठामा नसामा लट्ठ परेर सुतेको हनुमानलाई जानकारी गराइन्। अनि बन्यो उनीहरूको लप्टेनको हत्या योजना। फोनमा कुरा भइसकेपछि उमादेवीले घरको दक्षिणतर्फको ढोका खुल्ला छाडेर 12 वर्षकी छोरीलाई साथमा लिएर उमादेवी अर्को कोठामा गइन्। राति 10 बजेको थियो।
हनुमान हत्या योजनासहित लप्टेनको घरमा आए। ढोका खुल्लै थियो, उनी घरभित्र छिरे। यसरी खुल्यो हत्या योजनाको तथ्य। माघ 29 गते लप्टेन चौधरीको हत्या भएको भए पनि लप्टेनकी श्रीमती उमादेवीले फागुन 5 गते मात्र आफ्नो श्रीमान हराएको भनेर कुरा सार्वजनिक गरेकी थिइन्। उमादेवीले हत्या भएको भोलिपल्ट फागुन 1 गते आफ्नो श्रीमान काम गर्न गढवा गाउँपालिका गएको र घर नफर्किएको भनेर माघ 5 गते खोज तलास गरिदिन प्रहरीको निवेदन दिएकी थिइन्। उनले आफ्नो श्रीमान लप्टेनको माघ 1 गते सम्पर्कविहीन भएको र आफन्तको उहाँ खोज तलास गर्दा पनि फेला नपरेको प्रहरीको उहाँ दिएको निवेदनमा उल्लेख गरेकी थिइन्। प्रहरीले दुवैजनालाई हत्या आरोपमा पक्राउ गरी अनुसन्धान गरिरहेको, उनीहरू बीचमा अवैध प्रेम सम्बन्ध थियो या थिएन भन्ने खुलेको छैन। सबै तथ्य अनुसन्धानपछि खुल्ने जिल्ला प्रहरी कार्यालय दाङका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रिजालले जानकारी दिए। त्यसपछि प्रहरीले लप्टेन चौधरीको खोज तलास गर्ने समयमा 5 गते साँझ 6 बजे गढवा गाउँपालिका 2 कोठारे स्थित राप्ती नदीमा शव फेला परेको थियो। उमादेवीले उक्त शव आफ्नो श्रीमानको रहेको भनी बताएपछि प्रहरीले अनुसन्धान थाल्यो। इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक भुवन भट्टको कमानको टोलीले अनुसन्धानका क्रममा लप्टेनकी श्रीमती उमादेवी र हनुमान चौधरी मिली हत्या गरेको तथ्य फेला परेको छ। दर्शक महानुभाव, हाम्रो देश नेपालमा दिनानुदिन हत्या, हिंसा, बलात्कार जस्ता कुकार्य बढिरहेका छन्। यस्ता घटना हाम्रो देश नेपालमा नहोस् भन्न हामी लगायत सबै नेपालवासीहरू चाहन्छन्, तर के गर्ने, दिनानुदिन यस्तै घटनाहरू बढिरहेका छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई,